न्युज एन्ड भ्युजको साथमा।
पूर्ण पानी, स्वस्थ जिन्दगानी।
नमस्कार, न्युज एन्ड भ्युजमा स्वागत छ। म सरोज पौडेल। दर्शकवृन्द, प्रधानमन्त्री बालेन शाह नेतृत्वको सरकार बनेको 15 दिन पुग्दै गर्दा सरकार चाँडै देखिने गरी डेलिभरी दिन तत्पर छ। त्यही रफ्तारमा सरकार अगाडि बढिरहेको छ। आम नागरिकलाई पनि प्रत्याभूत अनुभूति हुने गरी सरकारको काम हेर्न चाहेका छन् सबै नागरिकले। सरकारले पनि केही महत्त्वपूर्ण निर्णय गरेको छ। 15 दिनमै सरकारले केही महत्त्वपूर्ण निर्णय गर्दै केही आशा पनि जगाएको छ। तर सरकारले गरेका निर्णयहरूलाई सदनमा प्रतिपक्षी दलहरूले विरोधका स्वरहरू निकाल्न थालेका छन्। सरकारमा कम भए पनि प्रतिपक्षले आवाज बुलन्द बनाउँदै लगेका छन्। त्यो सदनमा विपक्षीको आवाज उठाउनु प्रतिपक्षको धर्म हो। प्रतिपक्षले गुण र दोष छुट्याएर विरोध गर्नु ठिकै हो, तर विरोधका लागि विरोध मात्रै गर्ने होइन भने गर्न खोज्ने र कामका खुट्टा तान्ने बाहेक केही होइन। हिजो सडकमा हुँदा ऋण नली देश चलाउने भनेको रास्वपा सरकारले एसियाली विकास बैंक एडिबीबाट 28 अर्ब ऋण स्वीकृत गरेसँगै प्रतिपक्षले यसैलाई प्रमुख हतियार बनाएर सदनसम्मै आवाज उठाइरहेका छन्। त्यो त्यति महत्त्वपूर्ण विषय होइन। देश विकास गर्न सबै देशहरूले ऋण लिएकै हुन्, तर लिएको ऋण कस्तो क्षेत्रमा खर्च गरिँदैछ भन्ने विषय मुख्य कुरा हो। सरकारले भर्खर मात्रै निर्णय गरेर ऋण लिने प्रक्रिया अघि बढाएको होइन। 28 अर्ब ऋण लिने प्रक्रिया अघिल्ला सरकारहरूले नै गरेका थिए। विषय यति हो कि सरकारले ऋण मागेको हो या ती निकायहरूले सरकारलाई ऋण दिन्छु भनेका हुन्। अघिल्लो सरकारले गरेको निर्णय अनुसार यो सरकारले ऋण स्वीकार मात्रै गरेको हो। तिललाई पहाड बनाउने भने जस्तै सानोभन्दा सानो विषयलाई पनि प्रतिपक्ष दलहरूले ठुलो बनाउँदै प्रस्तुत हुन थालेका छन्। प्रतिपक्ष मात्रै होइन, सत्ता पक्षका सांसदहरू पनि विपक्षी भूमिकामा देखिएका छन् र सदनलाई सदन जस्तो बनाउन भनिरहेका छन्। सुरुमा यो हेर्नुहोस्।
सदन योभन्दा अगाडि धेरैचोटि खुमलटार, बालुवाटार, बुढानीलकण्ठ र बालकोटको बन्दी भएर बस्यो र त्यसैले गर्दा सङ्ख्या मात्र गनियो, सिद्धान्त जहिले पनि कमजोर रह्यो। अब सदन सिद्धान्तको हुनेछ भनेर हामीले प्रस्तुत गर्ने पालो आएको छ। त्यसैले गर्दा यसमा सबैजनाको योगदानको लागि म अनुरोध गर्दछु। सदन एउटा चौतारी र चिया पसल होइन जहाँ आए मन लागे आउँछु, मन लागे बोल्छु, मन लागे बस्छु, नमन लागे जान्छु भन्ने होइन। सदन गुरुकुल हुनुपर्छ, सदन विश्वविद्यालय हुनुपर्छ, जहाँ म होमवर्क गरेर आउँछु, म एउटा प्रश्न लिएर आउँछु, प्रस्ताव लिएर आउँछु र प्रस्तुतिको तयारी गरेर आउँछु, जहाँ जनताको प्रश्नले अस्तित्व पाउँछ। हामीले धेरैवटा कुरा यो सदनमा जसरी नै बीपी कोइरालाले विक्रमसम्म 2016-17 को सरकारको बेलामा पत्रकार मदन मणि दीक्षितलाई बोलाउनु भयो प्रधानमन्त्री निवासमा र बोलाएर भन्नुभयो कि सदनमा प्रतिपक्ष एकदम कमजोर छ, त्यसैले गर्दा हामीलाई सचेत गराउनु, हामीलाई सजग गराउनु र अलिक क्रिटिकल भएर प्रस्तुत भइदिनु भनेर सरकारको तर्फबाट पैसा नै दिएर समीक्षा भन्ने साप्ताहिक निकाल्न थालियो। त्यसरी नै हामीले कृष्णप्रसाद भट्टराईले भरत पराजुलीलाई विपक्षी दलको नेता दिएको हामीले त्यो बेला पनि देख्यौँ। र इन्डियामा सन् 1988मा त्यहाँ राजीव गान्धीले विपक्षी दलको नेता अटल बिहारी वाजपेयीलाई युएन डेलिगेसनमा पठाएर र उहाँको किडनीको ट्रिटमेन्टको लागि सघाएको पनि देखेको छौँ। त्यसैले हामीले यो दृष्टान्तहरू सम्झिन पनि आवश्यक छ कि सदनमा सत्ता पक्ष बलियो हुँदै गर्दा उसले दम्भ देखाउने होइन। दम्भ देखाउँदाखेरिको परिणाम त हामीले देखिसक्यौँ, भदौ त्यही सम्झिरहनुपर्छ हामीले। त्यसैले हामीले उदारता देखाउनु छ, संस्कार देखाउनु छ, यसमा हामीले सिद्धान्त देखाउनु छ।
सम्माननीय सभामुख महोदय, नेपाल सरकारको मन्त्रिपरिषद बैठकले एसियाली विकास बैंक र विश्व बैंकबाट डिजिटल नेपाल ट्रान्सफर्मेसन प्रोजेक्टको लागि 90 मिलियन अमेरिकी डलर र दिगो र समावेशी वित्त परियोजनाको लागि 95 मिलियन अमेरिकी डलर बराबरको ठूलो सहुलियत ऋण स्वीकार गरेको प्रसङ्ग छ। हामी सरकार समक्ष सोध्न चाहन्छौँ, कुन संसदीय समिति, कुन नीतिगत बहस र कुन आवश्यकता प्राथमिकीकरण मूल्याङ्कनका आधारमा यो आकारको निर्णय लिइयो? हाम्रो संसद अझै शिशु अवस्थामा छ। संसदीय समिति उपसमितिहरू बनेका छैनन्। यस्तो अवस्थामा एउटा सानो आकारमा बसेर भएको सरकारको निर्णय पारदर्शी नहुन सक्ने सम्भावना छ। सबैभन्दा महत्त्वपूर्ण प्रश्न, उक्त ऋण हामीले माग गरेका थियौँ वा हामीमाथि प्रस्ताव आएको थियो? अफर्ड लोन हो कि रिक्वेस्टेड लोन हो? किन विशेष गरी उक्त परियोजनाहरू नै छनौट गरियो? यसको गरिमामय संसदमा सरकारतर्फबाट जवाफ आउँछ भन्ने मैले अपेक्षा राखेको छु।
सभामुख मार्फत के भन्न चाहन्छु भने सरकारले यो संविधान पढोस् र यो संविधानले समाजवाद उन्मुख राज्य व्यवस्था निर्माण गर्ने जुन सङ्कल्प गरेको छ हाम्रो संविधानले, त्यतातिर सरकारको ध्यान जाओस्। सरकारलाई म भन्न चाहन्छु, सरकार एक्सनमा जाओस्, तर सरकार स्टन्ट गरेर समय बर्बाद नगरोस्। राज्यको समय ट्रायल गरेर स्टन्ट गरेर बर्बाद गऱ्यौँ भने हामीले फेरि नवयुवाहरूको भावनालाई सम्बोधन गर्न सक्ने अवस्था आउँदैन। यो सदनमा हामीले सरकार र सरकारको नेतृत्व गरेको दलका तर्फबाट हिजो राज्यद्वारा विभेदमा पारिएका वर्गको पक्षमा अथवा खास गरिकन दलितसँग आम माफी मागेको एउटा स्वागतयोग्य कुरा हामीले देख्यौँ। तर म यो संसदलाई र सरकारलाई के आह्वान गर्न चाहन्छु भने आज हामीले माफी माग्नुभन्दा पहिले त्यो उत्पीडनमा पारिएको राज्य व्यवस्था, त्यति बेलाको शासन व्यवस्थाका विरुद्ध विद्रोह गरेर रगत बगाएर ती सबै विभेदमा परिएका, उत्पीडनमा परिएका जाति, वर्ग, क्षेत्र, लिङ्ग, समुदायलाई हामीले अधिकार सम्पन्न गराइसकेको अवस्थामा हामी छौँ र त्यो संविधान हाम्रा सामु छ। हामी संविधान संशोधनको पनि बहस सुरुवात गरेका छौँ। त्यसकारणले मैले स्मरण गर्न खोजेको कुरा के हो भने हामीले यो सबै कुरालाई ख्याल गर्नुपर्छ कि हाम्रो संविधान रगतबाट निर्मित संविधान हो।
यहाँको समय सकिएको छ मान्य
संसद मैले अस्ति पनि भनेको थिएँ, 2015 सालको ऐतिहासिक अत्यधिक बहुमत पछिको अर्को अत्यधिक बहुमत लिएर स्थापना भएको यो संसद छ। तर यो संसदको भूमिका स्वरूप जति भए पनि प्रतिपक्षको आवाज प्रतिपक्षको आवाज हो। त्यसलाई नियन्त्रण गर्न खोजियो भने आगाको झिल्को जतिसुकै सानो भए पनि त्यो आगाको झिल्को आगाकै झिल्को हुन्छ। त्यसलाई कसरी संयोजन, संवाद, सहमतिद्वारा चाहिँ नि विश्वव्यापी रूपबाट स्थापित लोकतान्त्रिक मान्यता र संसदीय परम्परालाई स्थापित गर्दै पुराना गलत मानकहरूलाई परिवर्तन गर्दै सभामुखजीको नेतृत्वमा नयाँ नयाँ मानक स्थापित होस् र यो संसद पूर्ण रूपबाट उत्पादक, परिणाममुखी र उर्लिएको आकांक्षालाई सम्बोधन गर्नको निम्ति सफल होस्।
मान्य सदस्य, समय सकौँ कि?
दर्शकवृन्द, प्रतिपक्ष सरकार बनेको 3 महिना अर्थात् हनिमुन पिरियड अगावै सरकारको आलोचना गर्नु सान्दर्भिक होइन। राष्ट्रिय स्वतन्त्र रास्वपाको सरकार बनेपछि सहकारीको पैसा फिर्ता गर्नेदेखि सहकारी ठगेर फरार भएका जीबी राई फ्याक्टरसम्म रास्वपामाथि प्रतिपक्ष दलहरूको प्रहार भइरहेको छ। अर्कोतिर सरकार गठन भएको 12 दिन भयो, अझै पनि आफैले जारी गरेको चुनावी बाचापत्र अनुसार राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद तथा मन्त्रीहरूका कसैले पनि सम्पत्ति विवरण सार्वजनिक गरेका छैनन्। राष्ट्रिय स्वतन्त्र पार्टी राष्ट्रको 16 नम्बर बुँदामा सार्वजनिक पद सम्हाल्नु अघि सम्पूर्ण सम्पत्ति विवरण सार्वजनिक गर्ने लेखिएको छ। यति मात्रै होइन, निर्वाचन अघि र कार्यकाल पुरा भएपछि पनि परिवार सहितको सम्पत्तिमा के कति परिवर्तन भयो त्यसको स्वतन्त्र लेखा परीक्षण गराएर जनता समक्ष सार्वजनिक गर्ने उनीहरूको बाचा गरेका थिए। तर सरकार बनेको 12 दिन भइसक्दा पनि सम्पत्ति सार्वजनिक भएको छैन, जहाँ निर्वाचन सम्पन्न भएको 1 महिना 3 दिन भइसकेको छ। तर रास्वपाबाट निर्वाचित 182 सांसद, प्रधानमन्त्री तथा मन्त्री परिषद सदस्यहरूले प्रतिबद्धता अनुसार कसैले पनि सम्पत्ति विवरण सार्वजनिक गरेका छैनन्। यही कारणले पनि सरकारमाथि ब्याकफायर भइरहेको छ, जुन विषय प्रतिपक्षको मुद्दा बनेको छ। सदन भनेको प्रतिपक्षको थलो हो। सरकारलाई प्रतिपक्षको खबरदारी हुनुपर्छ, तर सामान्यभन्दा सामान्य विषयलाई पनि ठुलो बनाउनु प्रतिपक्षको लागि त मुद्दा बन्ला, तर आम नागरिकले हेर्ने नजरमा भने गलत देखिन्छ। यही विषयमा संवाद गर्न नेकपा एमालेका सांसद ऐन महर प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ।
यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद, नमस्कार।
अब तपाईँको सदनमा पहिलो पटक, अहिले प्रतिपक्षको भूमिकामा हुनुहुन्छ। अब सदन भनेकै प्रतिपक्षको थलो हो।
हजुर
अब तपाईँहरूको भूमिका चाहिँ के रहन्छ सदनमा?
हजुर, धन्यवाद। हामी अब अहिले सदनमा स्वाभाविक रूपमा तपाईँले भने जस्तै प्रमुख के अरे प्रतिपक्षकै भूमिका छौँ।
हो।
अब हाम्रो सङ्ख्यात्मक हिसाबले हामी अलिकति केही खुम्चिएका छौँ, 25 जनाको सङ्ख्यामा हामी प्रतिनिधि सभामा उपस्थित छौँ। त्यस कारणले यसपटक हाम्रो प्रतिपक्ष भूमिका हुन्छ, तर हामी सङ्ख्यात्मक रूपमा त्यहाँ थोरै भए पनि हामी एजेन्डाका हिसाबले, विचारका हिसाबले हामी सशक्त भूमिका नै निर्वाह गर्छौँ। त्यसकारण मैले भन्दाखेरि सदनमा हामी रचनात्मक सशक्त प्रतिपक्ष भूमिका खेल्छौँ। यसको मतलब के हो भने हामी विगतको जसरी सरकारका हरेक कामको विरोध गर्नुपर्छ, हरेक चाहिँ कुरामा चाहिँ अवरोध गर्नुपर्छ, सरकारलाई जसरी पनि असफल पार्नुपर्छ भन्ने हाम्रो मानसिकता छैन। हामी त्यो काममा छैनौँ। हामी लोकतन्त्रप्रति, कानुनी राज्यप्रति, विधिको शासनप्रति दृढ रहँदै होइन, कानुन यही पक्षमा चाहिँ सरकार अगाडि बढ्यो, जनताको जनजीविकाका सवालमा, विकास निर्माणका सवालमा, आर्थिक वृद्धिमा, राष्ट्रियतालाई प्रवर्धन गर्ने गरिकन, राष्ट्रिय स्वाभिमानको रक्षा गर्ने गरिकन सरकार अगाडि बढ्यो, जनभावना अनुसार अगाडि बढ्यो भने हामी सरकारलाई साथ दिन्छौँ।
हो।
र अन्यथा अब सरकारले चाहिँ यी कुराहरूलाई व्यवस्था गर्दै सरकार स्वेच्छाचारी भयो भने कानुनी राज्य विधिको शासनलाई व्यवस्था गर्दै, संविधानका मूल मर्मलाई व्यवस्था गर्दै सरकार अगाडि बढ्न खोज्यो भने त्यसको हामी प्रतिवाद गर्छौँ, हामी सरकार विरोध गर्छौँ, हामी त्यस्तो हुन दिँदैनौँ।
तर यसपटक प्रतिपक्षको सङ्ख्या कमजोर भए पनि, सानो भए पनि आवाज चाहिँ बुलन्द गर्नको लागि तपाईँहरूले तयारी चाहिँ के गरिरहनु भएको छ?
हजुर, यस्तो हो, कुरा के हो भने संसदमा प्रतिपक्ष सत्तापक्ष एउटा कुरा हो, त्यो त सङ्ख्यात्मक हिसाबको केही न केही भूमिका, केही न केही त्यसको महत्त्व, त्यसको अर्थ त भइ नै हाल्छ होइन।
हो।
तर पनि के हो भने सदनमा, संसदमा हरेक चाहिँ नि सांसद सार्वभौम हुन्छ होइन, हरेक व्यक्ति जनताको म्यान्डेट लिएर, जनताको चाहिँ मत लिएर आएको हुन्छ। त्यसकारण हरेक प्रत्येक सांसदको चाहिँ त्यहाँ भूमिका हुन्छ र उसको महत्त्व हुन्छ, उसको मतको त्यहाँ अर्थ महत्त्व हुनुपर्छ है। त्यस कारणले को चाहिँ बहुमत भयो, अल्पमत भयो भन्न चाहिँ अल्पमतका चाहिँ नि आवाजै नसुन्ने, अल्पमतका चाहिँ नि कुराहरू नसुन्ने, अल्पमतलाई पुरै पेलेर जाने त्यो खालको दम्ब, त्यो खालको चाहिँ अहङ्कार, त्यो खालको संसदीय मर्यादा विपरीतको काम सत्ता पक्षबाट हुँदैन र हुने छैन भन्ने म विश्वास व्यक्त गर्न चाहन्छु। तर कदम कदाचित त्यस्तो भइहाल्यो भने के भयो त, संसदमा हामी हाम्रो आवाज बुलन्द गरिरहेको छौँ। हामी चाहिँ नि मैले अघि पनि भने लोकतन्त्रका पक्षमा, राष्ट्रियताका पक्षमा, संविधानका पक्षमा, जनताको जनजीविकाका सवालमा, कानुनी राज्य र विधिको शासनको पक्षमा हामी चाहिँ हाम्रो आवाजहरू बुलन्द गरिरहेको छौँ। हामी त्यसलाई चाहिँ सशक्त ढङ्गले त्यहाँ उठाइरहेको छौँ र यो जनताका बिचमा हामी हाम्रो चाहिँ एउटा सन्देश दिइरहेको छौँ। त भन्दा जनताको आवाजलाई जब जनताका पक्षका कुराहरू, लोकतन्त्रका पक्षका कुराहरूलाई त्यहाँ चाहिँ दमित गर्ने कोसिस हुन्छ, त्यसलाई चाहिँ त्यहाँ निषेध गर्ने कोसिस हुन्छ भने जनता त सधैँ छ नि, जनता त्यसको चाहिँ पैरवी गर्ने, त्यसको खबरदारी गर्ने, त्यसलाई चाहिँ नि अब तल चाहिँ वाचडग गर्ने काम त जनताले गरिरहेकै छन्। त्यस कारण हामी जनतामा जान्छौँ।
हो।
त्यसैले तर म चाहिँ तपाईँलाई के भन्छु भने म के विश्वास गर्छु अझै पनि भने सरकार त्यो बाटोतिर हिँड्ने छैन भन्ने म विश्वास गर्छु। तर अब मर्निङ सोज the day भन्छ नि, मर्निङ सोज the day भने जस्तै सरकारले को अहिलेको लक्षण चाहिँ फेरि त्यस्तो देखिँदैन। अहिलेको लक्षण चाहिँ फेरि पनि पहिलो गाँसमा ढुङ्गा हो हो हो,
सरकारले जुन सुरुवाती चरणमा देखाएका कामहरू छन् नि, यो प्रति चाहिँ एमालेको धारणा के छ?
यो चाहिँ एकदम गैर कानुनी, गैर न्यायिक होइन, एकदम स्वेच्छाचारी, निषेध, पूर्वाग्रह, प्रतिशोधको भावनाले सरकार अगाडि बढेको देखिन्छ। यो चाहिँ लोकतन्त्रमा यसको कुनै स्थान पनि हुँदैन, यसको कुनै मूल्य र मान्यता पनि हुँदैन। त्यस कारणले सरकारले यो सच्याउनुपर्छ र एकदम राष्ट्रिय सहमति कायम गर्ने, राष्ट्रिय एकता, राष्ट्रिय चाहिँ सामाजिक सद्भाव, राष्ट्रिय सद्भाव कायम गर्ने गरिकन सरकार अगाडि बढ्नुपर्छ, ताकि हामीले अहिलेको चाहेको भनेको आर्थिक वृद्धि हो, रोजगारको सिर्जना गर्ने कुरा हो होइन, राष्ट्रिय एकता कायम गर्दै हाम्रो राष्ट्रिय स्वाभिमानलाई, राष्ट्रिय सार्वभौमसत्ताको संरक्षण गर्ने कुरा हो। योतिर सरकार लाग्नुपर्नेमा सरकार चाहिँ पुरै प्रतिशोधपूर्ण ढङ्गले, पूर्वाग्रही ढङ्गले लागिराखेको छ र जसरी चाहिँ एउटा व्यवस्था परिवर्तन भएर अर्को व्यवस्था आइसकेपछि पुरानो व्यवस्थाका चाहिँ हिमायतीहरूलाई, पुरानो व्यवस्थाका चाहिँ मान्छेहरूलाई चाहिँ जस्तो प्रकारको चाहिँ व्यवहार गरिन्थ्यो कुनै बेला, यद्यपि हामीले त त्यो पनि गरेनौँ गणतन्त्र ल्याउँदा, त्यो खालको भइरहेछ। उहाँहरूले के बुझ्नुपर्छ भने यो चाहिँ रेगुलर चाहिँ प्रोसेसबाट आएको जनमत हो, यहाँ कुनै व्यवस्था परिवर्तन भएको होइन। स्वाभाविक रूपमा यो चाहिँ एउटा यसपटक चाहिँ नि यो चाहिँ बहुमत सङ्ख्या भन्ने कुरा चाहिँ यो प्राविधिक कुरा हो, यो क्षणिक कुरा हो, यो अस्थायी कुरा हो, यो एउटा अवधिका लागि हो, यो जिन्दगीभरिका लागि, जुनीभरिका लागि होइन भन्ने कुरा उहाँले बुझ्न जरुरी छ। तर त्यो चाहिँ अलिकति अब देखिँदैन। सरकारको चाहिँ अब सत्तापक्षका साथीहरूको एकदम दम्भ, घमण्ड, अहङ्कार, हामीले अब संसार जित्यौँ जस्तो देखिने त्यो खालको देखिया छ। त्यो कुराले त अब उहाँहरूलाई नै अब चाहिँ कसले त्यो रोक्न सक्छ र? अब त्यो उहाँहरूले आफै नै आफ्नो विनाशको बाटो, आफ्नो चाहिँ होइन चाहिँ आफूलाई चाहिँ अब जनताबाट अलग्याउने कुरा, को बाटो हिँड्नुहुन्छ। अब त्यसमा त हामीले के गर्न सक्छौँ र?
तर रास्वपा सांसदहरू र सत्तापक्षीहरूले पनि जस्तो अघिल्लो संसदको बेला पनि जुन दम्ब घमण्डले के हुन्छ भन्ने कुरा अब अहिले चाहिँ पाठ सिक्नु पर्यो नि, होइन?
एकदमै एकदमै एकदमै। त्यो उहाँले अर्को पनि के सिक्नुपर्छ भने चाहिँ सङ्ख्यालाई चाहिँ हेर्ने हो भने त उहाँहरू पनि त अघिल्लो संसदमा 21 जना मात्रै हुनुहुन्थ्यो नि त, होइन?
हो, हो,
अघिल्लो संसदमा 21 जना मात्रै हुनुहुन्थ्यो। अब 21 जना मात्रै भएको संसदमा अहिले उहाँहरू 182 पुग्नुभयो त भन्दा चाहिँ स्वाभाविक रूपमा केही चाहिँ अब सत्ता पक्षले आफूले चाहिँ आएका कमजोरीहरूमा उहाँहरूले समात्नुभयो अथवा सत्ता पक्षले चाहिँ त्यो बेला चाहिँ अब होइन आफूले गरेका कामहरूलाई चाहिँ जनताका बिचमा स्थापित गर्न सकेन, उहाँहरूका चाहिँ कुराहरू उहाँहरूका चाहिँ होइन कुराहरू जनताले सुने भन्ने कुरा बुझ्नु पर्यो। त पक्कै पनि के बुझ्नुपर्छ त भन्दा नेपाली जनता, नेपालको समाज चाहिँ प्रतिपक्षका कुरा बढी सुन्छ, होइन?
हो,
प्रतिपक्षका कुरा बढी सुन्छ, प्रतिपक्षका चाहिँ लाई बढी सहानुभूति राख्छ। त्यसकारण सरकारप्रति एउटा चाहिँ एन्टी गभर्मेन्ट चाहिँ सेन्टिमेन्ट छ, एउटा भावना छ, त्यो खालको चाहिँ चिन्तन छ। त्यसैले अब हामी सत्तामा छौँ, सत्तामा पनि कति छौँ भने अहिलेसम्म कसैले चाहिँ प्राप्त नगरेको त्यो खालको कम्फोर्टेबल सिचुएसनमा छौँ। त अब नेपाली जनताले योभन्दा अर्को कम्फोर्टेबल सिचुएसन कसैलाई दिँदै दिँदैन, होइन?
हो।
त्यो त्यति धेरै विश्वास भरोसा गरेर दिएको चाहिँ मतलाई उहाँहरूले चाहिँ त्यसको चाहिँ संरक्षण गर्ने, त्यसको चाहिँ के भन्छ, त्यसको चाहिँ मर्यादा राख्ने, त्यसलाई चाहिँ जोगाउने कुरा, होइन?
अब यसो हुँदै गर्दाखेरि अब तपाईँको हो
त्यसलाई चाहिँ अब शिरमा राखेर अगाडि बढ्ने र पक्कै पनि सुशासन, भ्रष्टाचारको अन्त्य गर्ने कुरा, सुशासन कायम गर्ने कुरा, विकास निर्माण गर्ने कुरा, आर्थिक वृद्धि गर्ने कुरा, रोजगारी सिर्जना गर्ने कुरा, होइन?
त्यसमा
तिर उहाँहरू अगाडि बढ्नुपर्ने हो।
एमालेको सदनमा अवरोध हुँदैन।
हुँदैन, किन हुन्छ नि? हामी त त्यही काममा लाग्छौँ नि। मैले उहाँलाई पनि फेरि पनि भनिहालेँ नि, पहिलो कुरा चाहिँ संविधान, लोकतन्त्र र राष्ट्रियताका सन्दर्भमा हामी दृढ छौँ, होइन?
हो।
यसमा चाहिँ तलमाथि पर्ने कानुनी राज्यको स्थापना गर्ने कुरा, विधिको शासन स्थापना गर्ने कुरामा हामी चाहिँ एक पनि कोहीसँग सम्झौता हुँदैन। एउटा
संविधान संशोधनका नि कुरा उठेका छन्।
दोस्रो कुरा त्यसमा म आउँछु।
संविधान
दोस्रो कुरा चाहिँ उहाँहरूले चाहिँ अब गर्ने कामका सन्दर्भमा सुशासन कायम गर्ने कुरा, भ्रष्टाचारको चाहिँ अन्त्य गर्ने कुरा, होइन? एउटा सिस्टम डेभलप गर्ने कुरा, डेलिभरी चाहिँ दिने कुरा जनतालाई, है? राज्यको चाहिँ हाम्रो राज्यको पहुँचमा सबै सर्वसाधारण हामी पनि राज्यको पहुँचमा छौँ, राज्य मेरो पनि हो भन्ने कुराको फिलिङ्स दिने कुरा, रोजगारी सिर्जना गर्ने कुरा, आर्थिक वृद्धि गर्ने कुरा, होइन? यी खालका चाहिँ कामहरू उहाँहरूले गर्छन् भने हामी एकदम हाँसी हाँसी स्वागत गर्छौँ। त्यसमा हामी पनि होस्टेमा हैँसे गरेर अगाडि बढ्छौँ। तर मैले भनिहालेँ फेरि पनि
जस्तो अब तपाईँले यसमा कुरा जोडिहाल्नुभयो, जसरी अब भ्रष्टाचारको विषयमा चाहिँ हामी उहाँहरूलाई साथ दिन्छौँ त्यसलाई नियन्त्रण गर्नको लागि, भोलि भ्रष्टाचारको राडर अनुसन्धान गर्दै जाँदाखेरि चाहिँ तपाईँहरूका नेता, कङ्ग्रेसका नेता, नेकपाका नेताहरूमाथि पनि छानबिन भयो भने तपाईँहरूले चाहिँ फेरि त्यसलाई सहयोग गर्नुहुन्छ कि के गर्नुहुन्छ?
सुन्नुहोस् न, यसलाई कसरी बुझौँ भने एउटा चाहिँ सेलेक्टिभ जस्टिस भन्छ नि, सेलेक्ट के अरे पिक एन्ड के अरे चोइस, के चुज, होइन?
हो, हो, हो,
पिक एन्ड चुजको चाहिँ नि अथवा सेलेक्टिभ जस्टिसका माध्यमबाट उहाँहरू जानुभयो। अब आफूलाई आफ्ना मान्छे, आफ्ना मन परेका मान्छेलाई चाहिँ वास्तै नगर्ने, कुनै उनै नदिने, होइन?
हो,
अनि आफ्नो जो जो चाहिँ मन पर्दैनन्, जो जो चाहिँ आफ्ना विरोधी छन्, आलोचक छन्, तिनलाई चाहिँ विभिन्न किसिमले डाम्ने, विभिन्न किसिमले खारेज गर्ने, विभिन्न किसिमले ठेगान लाउने हिसाबले गयो भने त त्यसको प्रतिवाद हुन्छ, त्यसको होइन सङ्घर्ष हुन्छ, विरोध हुन्छ, लडाइँ हुन्छ।
ठेगान लाउने हिसाबले।
तर साँच्चीकै तथ्यका आधारमा, सत्यका आधारमा जोसुकै परुन्, होइन? जोसुकै परुन्, चाहे बालेनजी आफै पर्नुहोस् अथवा सुदनजी पर्नुहोस्, रविजी पर्नुहोस् अथवा रासोपाभित्रका पर्नुहोस्, एमालेका परुन्, काङ्ग्रेसका परुन्, होइन?
हो,
सबैको गर्नुपर्छ। र अझ तपाईँलाई म भनौँ, यस्तो कुरालाई चाहिँ जनतालाई विश्वासमा लिनका निमित्त, प्रतिपक्षलाई विश्वासमा लिनका निमित्त, आम मान्छेलाई विश्वासमा लिनका निमित्त कि हामी पूर्वाग्रही छैनौँ, कोही माथि पनि प्रतिशोध साध्दैनौँ, होइन? प्रश्न उठेका मान्छे मेरा तेरा नभनिकन हामी सबैको गर्छौँ भन्ने कुरालाई चाहिँ स्थापित गर्नका निमित्त पनि उहाँले पहिला सबभन्दा पहिला आफूसँग नजिक भएका मान्छेहरूबाट सुरु गर्नुपर्छ, है?
हो।
त्यसपछि चाहिँ प्रतिपक्षले पनि कहीँ बोल्ने ठाउँ हुँदैन, है?
अब यतिखेर अब
तर चाहिँ तपाईँको कुनै प्रमाणै फेला नपरिकन, तथ्यहरू चाहिँ नै फेला नपरिकन, अनुसन्धानै नगरिकन, होइन? जसरी अहिले हाम्रो पार्टीको अध्यक्षलाई चाहिँ प्रमाण के अरे पक्राउ गरेको छ, होइन? त्यो एउटै चाहिँ दुईटा कुरा, एउटा चाहिँ जे खालका चाहिँ कानुनी गैर कानुनी ढङ्गले, गैर न्यायिक ढङ्गले गर्नुभएको छ, मानवाधिकारका हिसाबले, संविधानका हिसाबले, कानुनका हिसाबले एकदम ठिक छ एकातिर। अर्को चाहिँ तपाईँले अघि पनि भने पूर्वाग्रह प्रतिशोध सँगै एउटै घटनामा जोडिएका चाहिँ जसले प्रत्यक्ष गोली हानेका छन् प्रहरीलाई चाहिँ छानबिन अझै अनुसन्धान गर्नुपर्छ भन्ने, अध्ययन गर्नुपर्छ भन्ने आदेश दिने सिडिओलाई चाहिँ हाजिर जवानीमा छाड्ने, अनि चाहिँ जसले जुन प्रधानमन्त्री, गृहमन्त्री जो राजनीतिक व्यक्तिहरू हुन्छन् उनीहरूले आदेश पनि दिने होइन, केही पनि होइन, जसलाई त्यो घटनाको बारेमा थाहा छैन पछि थाहा पाउँछन्, उनलाई चाहिँ तपाईँको जसको अझ अब हिजो अदालत के भनेको छ हेर्नु न, जसको एउटा व्यक्ति मानवीय अवस्था पनि त हुन्छ नि, मानवताको अवस्था एउटा कारण पनि हुन्छ नि, बुवाहरू चाहिँ होइन भर्खरै पितृशोकमा हुनुहुन्छ, बिरामी त्यस्तो चाहिँ बिरामी छन्, त्यस्तो अवस्था छ।
हो। तर तपाईँहरूले यति धेरै यो गरिरहँदाखेरि
अनि चाहिँ गएर राताराती तपाईँको चाहिँ राताराती चाहिँ तपाईँको जरुरी पक्राउ पुर्जी जारी गरेर अनि पक्राउ गर्ने यस्तो खालको कामले चाहिँ त्यो
हो, त्यो त अब यो कानुनी पाटोमा गइसकेको छ। अब कानुनले जे गर्छ त्यहाँबाट हामीले त्यसको स्वीकार्य गर्नुको विकल्प छैन।
एक्ज्याक्टली
अब तपाईँहरूलाई जसरी अघिल्लो पटक पहिलो, दोस्रो र तेस्रो पार्टी, अहिले दोस्रो, तेस्रो र चौथो पार्टी भएको छ, त्यति बेलाको चौथो पार्टी अहिले पहिलो पार्टी छ र सदनमा जुन खालको तपाईँहरूले भूमिका निर्वाह गर्नु पर्थ्यो, कङ्ग्रेस प्रमुख प्रतिपक्ष दल भएर पनि केही सङ्ख्यामा अलि धेरै छ, त्यस कारणले प्रमुख प्रतिपक्ष दल भयो, भएर पनि कमजोर किन, कङ्ग्रेस चाहिँ किन कमजोर देखिन्छ सदनमा?
एकदम हजुर। त्यही त म पनि तीन सक अचम्मित छु, किन कमजोर, किन कुनै पनि केही बोल्दैनन्, किन केही कुरा जस्तो तपाईँको अब एकदम एकदम मलाई पनि महसुस भएको छ।
तपाईँहरूलाई त्यो लागेको छ कि छैन?
अब लेखक गृह रमेश लेखक पूर्व गृहमन्त्री कङ्ग्रेस पार्टीकै नेता हुन् भन्ने लाग्छ, तर एक शब्द पनि कङ्ग्रेसका मान्छेहरूले कहीँ यस्तो खालको गैर न्यायिक र गैर कानुनी ढङ्गले गरिएको चाहिँ यो धरपकड होइन, पक्राउ र यस्तो खालको अमानवीय व्यवहार, मानवता विरुद्धको, मानवाधिकार विरुद्धको यस्तो काम हुँदा पनि एक शब्द नबोलिदिने कुरा, चुइक्क नबोल्ने कुरा, त्यति मात्र होइन सरकारले अब यत्र मनपरी गरिराखेको छ नि त है। अब के अरे चाहिँ विदेशी लोन लिइराखेको छ, के गरेको छ, के गरेको छ, कहिले कसलाई के गर्ने भनेको छ, कहिले कहिले कसलाई के गर्ने भनेको छ, तैपनि एक शब्द चुइक्क नबोल्ने कुरा र मौन जुन व्रत बसिराखेको छ, यसले पक्कै पनि एउटा संशय, एउटा चाहिँ आशंका, एउटा चाहिँ चिन्ता प्रकट गरेको छ। म पनि एकदम चिन्तित छु हेर्नुहोस् यस व्यवहारप्रति त कङ्ग्रेसको।
हस्, यहाँलाई समय र संवादका लागि धन्यवाद।
Thank you so much. मलाई तपाईँलाई पनि धेरै धेरै धन्यवाद। मलाई चाहिँ एउटा तपाईँले बोलाउनु भयो, आफ्ना विचार राख्ने अवसर दिनुभयो, धन्यवाद छ धेरै धेरै।
हस्। हो, यता सदनमा प्रतिपक्ष दलहरू राप्रपा, श्रम संस्कृति पार्टी, नेकपा एमाले, नेपाली कम्युनिस्ट पार्टी आक्रामक बन्दा नेपाली कङ्ग्रेसको भने बोल्ती बन्द भएको छ। सायद आन्तरिक कारणले हुनुपर्छ। नेपाली कङ्ग्रेसको आवाज सदनमा निकै मधुर छ। कङ्ग्रेस सभापति गगन थापा बेपत्ता जस्तै छन्। उनी चुनाव हारेपछि सम्हालिएर पार्टीको नेतृत्व गर्नुपर्ने थियो, तर नेतृत्वमै भए पनि गगन पक्ष र देउवा पक्षको वारपारको लडाईँ चलिरहेको बेला अरू बेला सामाजिक सञ्जालमा सक्रिय भएर भिडियो बनाउने गगन थापा भने अहिले खै किन हो सबै ठाउँबाट हराएका छन्। उनी कतै भेटिएका छैनन्। सदनको दोस्रो ठुलो दल अर्थात् प्रमुख प्रतिपक्ष दल नेपाली कङ्ग्रेस कोमामा पुगेको बेला गगन थापा पनि बेपत्ता हुँदा प्रतिपक्षको आवाज सदनमा कमजोर भएको छ। तर गगन थापा र नेकपा संयोजक प्रचण्डबीच गृह कार्यमा लागेको भन्ने बुझिएको छ पछिल्लो समय। यता एमाले सदनदेखि सडकसम्म भिड्न तयार भइरहेका बेला कङ्ग्रेसको साथ खोजिरहेको छ, तर किन हो कङ्ग्रेसले यो विषयलाई प्राथमिकतामा राखेको देखिँदैन। विगतका तीन ठुला दल नेपाली कङ्ग्रेस, नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टी अहिले दोस्रो, तेस्रो र चौथो हुँदै पुच्छरमा पुगेका छन्। त्यति बेलाको चौथो पार्टी अहिले सरकारमा छ, जसका हरेक निर्णयले यी पार्टीहरू झस्किएका छन्। एकातिर कुन दिन जेल जानुपर्ने हो, अर्कोतिर कतिखेर पक्राउ पर्ने हो भन्ने अवस्थामा छन्। विगतमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने थुनामा हुँदा रासोपाले प्रतिशोध भो भन्दै सडक तताएको थियो। अहिले पनि एमाले अध्यक्ष ओली पक्राउको विरोध गर्दै प्रतिशोध नै भनिरहेको छ। अदालतको परमादेशदेखि अब हुने कानुनी प्रक्रिया सम्बन्धी यो अवस्था कस्तो हुन्छ भन्ने 25 गते पछाडि देखिनेछ। उता श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङ भने फिल्डबाटै सरकारलाई चुनौती दिइरहेका छन्। उनले सरकारले गर्नुपर्ने काम दार्चुला पुगेर पुल बनाउनका लागि लागि परेका छन्। हवस् त, आजलाई न्युज एन्ड भ्युज यति नै। आगामी अङ्कमा अर्को खास विषय लिएर उपस्थित हुनेछु। त्यतिन्जेलसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।